दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, आज काठमाडौँका तीन ठाउँमा एकै समयमा प्रदर्शन हुँदैछ। दुर्गा प्रसाई र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुँदैछ भने दुर्गा प्रसाईलाई जेल हालेर नेकपा एमाले आफ्नो शक्ति कसलाई देखाउँदैछ, यसबारेमा विशेष जानकारी। दरबार मार्गमा प्रधानमन्त्री ओलीले शक्ति प्रदर्शन गर्दैछन् भने व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि कसुरमा मुद्दा चलाउने तयारी थालेको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा। रातको समयमा काठमाडौँमा भूकम्प के कति क्षति भयो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछानेमाथि अब चेतनको सहारा सहकारीमा पनि अनुसन्धान हुने। अन्तत कुलमान घिसिङ अख्तियारसँग सेटिङ गरेको सरकारको आशंका। कुलमान घिसिङमाथि अख्तियारले छानबिन गर्ने तयारीमा। बीआरआईमा काङ्ग्रेस र नेकपा एमाले बीच कुरा नमिलेपछि सरकार अन्तिम निष्कर्षमा, सरकार ढल्ने संकेत। चीन भ्रमणलाई लिएर आर्जु राणा ओलीसँग बोलचालै बन्द, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री ओलीले देशमा घुसको कथा सुनाउँदै भने विमानस्थलमा ब्याग हराउँछ, मान्छे कराउँछ, तर एकाएक दुर्गा प्रसाईले गरेको सार्वजनिकको त्यो तथ्यले नेकपा एमालेका नेताहरू किन पुगे कम्बोडिया, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सडक आन्दोलनमा जान हच्कियो रासोपा, अब के गर्छ? रवि लामिछाने प्रकरणले ठूलो रूप लियो। रवि लामिछानेको नामै नलिकन अब रासोपाले प्रदर्शन गर्ने। काठमाडौँ उपत्यकाको खोला किनारको 20 मिटर मापदण्डको फैसला सर्वोच्च अदालतले गर्यो खारेज, यसबारेमा पनि जानकारी। बालेन शाहबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आज शुक्रबार काठमाडौँमा सत्तारूढ दल नेकपा एमाले सहित अन्य विभिन्न पक्षले प्रदर्शन गर्ने भएका छन्। सरकारको नेतृत्व गरेको नेकपा एमाले दरबार मार्गमा प्रदर्शन गर्दैछ। नेकपा एमाले नेता विष्णु रिजालका अनुसार काठमाडौँका विभिन्न सम्पर्क बिन्दुबाट 11 बजे बिहान सुरु हुने जुलुस दरबार मार्ग पुग्ने भएको छ। यही समयमा सहकारीमा बचत गरेको तथा तर रकम फिर्ता नपाएका पीडितहरूको प्रदर्शन पनि जारी हुनेछ। उनीहरूले 2 दिनदेखि जारी राखेको आन्दोलनलाई आज शुक्रबार पनि निरन्तरता दिने भएका छन्। उनीहरूले माइती घरमा केन्द्रित भई प्रदर्शन जारी राखेका छन्। सहकारी ठगीमा संलग्नहरूमाथि छानबिन र कारवाही हुनुपर्ने अनि पीडितहरूको बचत फिर्ता हुनुपर्ने उनीहरूको मुख्य माग छ। यता दुर्गा प्रसाई समर्थकहरूले पनि आज शुक्रबार काठमाडौँको कोटेश्वरमा प्रदर्शन गर्ने तयारी गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको नाम दिएर उसले प्रदर्शन गर्न थालेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका भ्रष्टाचार र अनियमितता विरुद्ध कैयौं उजुरी पर्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा व्यवस्था गरेपछि सरकार आफै अगाडि सरेको छ। कुलमान घिसिङले अख्तियारसँग सेटिङ गरेको हुन सक्ने आशंकासहित कुलमानका बदमासीको छानबिन गर्न सरकारले नै न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणमा भएका अनियमितताका बारेमा छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षताको आयोगको प्रतिवेदनले औलाएका कतिपय विषयमा पनि आयोगले छानबिन गर्नेछ। आयोगमा एकजना प्राविधिक कर्मचारी तथा एकजना चार्टर एकाउन्टेन्ट सदस्य रहने निर्णय भएको छ। यसअघि कुलमानका बदमासीकी छानबिन गर्न ऊर्जा मन्त्रीले अर्को समिति बनाएका थिए। अख्तियारदेखि सार्वजनिक लेखा समितिका छानबिन तुहाउँदै आएका उनी न्यायिक जाँचबुझ आयोगका प्रतिवेदनलाई समेत रद्दीको टोकरीमा फ्याँक्न सफल भएका थिए। विभागीय मन्त्रीले दुई पटक स्पष्टीकरण सोद्धा समेत उनले टेरपुच्छर लगाएनन्। त्यसैले अब उनका बदमासी सतहमा ल्याउन मन्त्रालयले विज्ञहरू सम्मिलित एक छुट्टै समिति बनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका वीरबीजको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन गरेको हो। मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेशअनुसार नेसनल कलेज अफ इन्जिनियरिङका प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जानकारी दिएका छन्। समितिको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीरामराज पाण्डे रहेका छन्। समितिले गिरीशचन्द्र लाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकलाई टाइम अफ डे TOD मिटरका आधारमा पूर्ण गणना गरी जाँच गर्नेछ मन्त्री खड्काले भनेका छन्। उक्त समितिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म TOD metre समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता विद्युत महसुल निर्कुल सम्बन्धी आवश्यक सत्य तथ्य प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यादेश दिएको मन्त्रालयले जनाएको छ। यसअघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। उक्त आयोगले दिएको प्रतिवेदनलाई सरकार र प्राधिकरणले आफ्नै किसिमले व्याख्या गर्दा अन्यल र दुविधा सिर्जना भएको थियो। उक्त प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा पूर्ववर्ती प्रचण्ड सरकारले एकै दिनमा दुई किसिमका पत्रचार गरेको थियो। हुन त यस खालका विवाद र द्वन्द्व निरूपण गर्ने थलो विद्युत नियमन आयोग हो। सरकारले आयोगलाई समाधान गर्न जिम्मा पनि दिएको हो, तर उक्त आयोगले पनि यो विवादलाई निम्टारो लगाउन सकेन। प्राधिकरण र उद्योगीहरूबीच झन्झन द्वन्द्व बढ्दै गयो। त्यसकारण सरकारले अर्को समिति बनाउनु परेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नजिकै जाँदा नेपालमा चीन सरकारको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI पेचिलो बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 17 देखि 21 मङ्सिरसम्म चीन भ्रमणमा रहने तयारी छ, तर मुख्य मुद्दा बीआरआईलाई लिएर सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बीआरआईलाई ऋण परियोजनामा हस्ताक्षर गर्ने पक्षमा छ। सँगसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा लिएको ऋणलाई सकेसम्म अनुदानमा परिणत गराउने, नसके न्यून ब्याजको ऋणमा परिणत गराउने दाउमा छ। तर मुख्य सत्ता साझेदार नेपाली काङ्ग्रेस भने बीआरआईलाई ऋण परियोजनाका रूपमा कुनै पनि हालतमा स्वीकार नगर्ने पक्षमा अडिग रहेको छ। कतिसम्म भने यही कारणले मंगलबार मन्त्रीपरिषद बैठक नै स्थगित भयो। प्रधानमन्त्री ओलीले मंगलबार साँझका लागि मन्त्रीपरिषद बैठक बोलाएका थिए, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बीआरआईका विषयमा स्पष्ट हुन खोजेपछि मंगलबार मध्यरातिसम्म दुई दलका नेताहरूबीच छलफल चलेको थियो। देउवाले ऋण परियोजनाका नाममा कुनै पनि हालतमा स्वीकार गर्न नसकिने स्पष्ट सन्देश दिएका पनि छन्। देउवाले त्यसअघि काङ्ग्रेस महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल पनि गरेका थिए। बीआरआई बारे नेपाली काङ्ग्रेसको धारणाबारे गृहमन्त्री रमेश लेखकले नै सार्वजनिक गरेका छन्। बिहिबार धनगढीमा पत्रकारसँग कुरा गर्दै लेखकले बीआरआईमा अनुदान लिने तर ऋणका रूपमा भने स्वीकार नगर्ने काङ्ग्रेसको औपचारिक निर्णय रहेको लेखकको भनाइ छ। यद्यपि यसबारे काङ्ग्रेस र नेकपा एमालेका फरक फरक मान्यताहरू देखिएका भए पनि दुवै दलबीच हुने समझदारीका आधारमा अगाडि बढ्ने बताइएको छ। नेपाली काङ्ग्रेस त ऋणका रूपमा नलिने भनेर यसअघि नै निर्णय गरिसकेको छ। नेकपा एमाले पनि ऋणका रूपमा भए पनि लिनुपर्छ नै भनेको छैन। मन्त्री लेखकले भने दुई दलबीच छलफल चलिराखेको छ, हामी साझा धारणा निर्माण गर्छौं। हुन त काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको निर्माण हुनु अघि 17 असोजमा काङ्ग्रेसले बीआरआई ऋणका रूपमा स्वीकार गर्न नसकिने निर्णय गरेको थियो। त्यसपछि सोही राति काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन बनेको हो। त्यसअघि काङ्ग्रेससँग सहकार्य गरेर प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बीआरआई अगाडि बढाउन खोजेका थिए। अहिले बीआरआईलाई लिएर सत्ता गठबन्धनभित्र खटपटको संकेत देखिएको छ। मुख्य मुद्दामा दुई दलबीच सहमति जुट्न नसक्दा प्रधानमन्त्री ओलीको चीन भ्रमणमा उठाउने विषयमा भने फ्रेमवर्क नै बनेको छैन। 2 मङ्सिरमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटक समितिमा प्रधानमन्त्रीको विदेश भ्रमणका सम्बन्धमा छलफल राखिएको थियो, तर समितिमा आएर बोल्ने विषय तय नभएकाले परराष्ट्र मन्त्री आर्जु राणाको जवाफ आएपछि बैठक नै बस्न सकेन। प्रधानमन्त्रीको चीन भ्रमणका लागि परराष्ट्र मन्त्रालयले तयारी थालेको छ। सरकार सञ्चालन गर्ने दुई दलीय संयन्त्रको निर्णयबाट परराष्ट्र मन्त्री आर्जु राणा देउवाले तयारीको कमान सम्हालेकी छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको 2076 सालमा भएको चीन भ्रमणको बेलामा पनि बीआरआई कार्यान्वयन गर्नेदेखि शिक्षा क्षेत्रमा चीनले सहयोग बढाउने सहमति भएको थियो। तर बीआरआई कार्यान्वयनमा गएको छैन। चीनले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नतिको ऋणलाई बीआरआईको अङ्ग बनाउँदै आएको छ। पोखरा विमानस्थल निर्माणका लागि नेपाल सरकारले चीनको एक्जिम ब्याङ्कबाट झण्डै 25 अर्ब 88 करोड रुपियाँ ऋण लिएको थियो। 8 चैत्र 2072मा सम्झौता भएपछि 27 पुस 2073बाट निर्माण सुरु भएको विमानस्थल 17 पुस 2079मा सम्पन्न भएर सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान भने नहुँदा घाटा लागेको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई मङ्सिर 4 मा पक्राउ गरेर विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएको छ। स्रोत बिना अवैध सम्पत्ति आर्जन गरेको सूचनाको आधारमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु भएको सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिए। उनले भने, सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि अनुसन्धान गर्दैछौँ। अहिले उनलाई सीआईबी मातहतको केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबारबारे अनुसन्धान गरिराखेको छ। सीआईबीले उनी विरुद्ध थप 4वटा कसुरमा अनुसन्धान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा अगाडि बढाउने भएको छ। साइबरसँगै अन्य कसुर पनि आकर्षित हुने देखिएसँगै अरू मुद्दामा अनुसन्धान थालिएको सीआईबीका एआईजी दीपक थापाले बताए। उनले भने, लिखित कृत्य लगायतका मुद्दामा पनि अनुसन्धान गर्नुपर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा लगानी गरेको भनेर फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष निकालिएको छ। सो कागजात भुवन भूषालले अपलोड गरेका थिए। कम्बोडियामा बस्ने ईश्वर पोखरेल सफलसँग प्रसाईले भिडियो कुराकानी गर्दै सो कागजात देखाएका थिए। प्रसाईले अपलोड गरेको नागरिकताको फोटोकपी र प्रधानमन्त्रीको सक्कली नागरिकता मेल नखाएको अनुसन्धानमा संलग्न सीआईबीका अधिकारीहरूले बताएका छन्। प्रहरीले प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाउने तयारी गरेको छ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीहरूलाई धम्कीपूर्ण फोन आइरहेको प्रहरीले जनाएको छ। ब्याङ्कर र अन्य व्यवसाय गर्नेहरूमध्येका 6 जनाले आफूलाई धम्कीपूर्ण फोन आइरहेको भन्दै सीआईबीमा उजुरी गरेका छन्। फोन गर्नेहरूले दुर्गा प्रसाईको नाम लिएका छन्। फोन गरेर प्रसाईलाई आर्थिक सहयोग नगरे हत्या गर्ने धम्की दिनेहरूबारे प्रहरीले अनुसन्धान गरिराखेको छ। धम्की दिनेहरूले प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानलाई चन्दा माग्ने गरेका छन्। त्यस्तो घटनामा आपराधिक लाभ लिन नहुने कसुर आकर्षित हुन्छ। सीआईबीले गरेको प्रारम्भिक अनुसन्धानमा भारतबाट मात्रै 141वटा कल आएको भेटिएको छ। त्यसैगरी फोन गर्नेहरूले भन्छन्, म लरेन्स ग्याङबाट हुँ, दुर्गा प्रसाईले हिन्दू धर्म जोगाउन लडेको हुनाले उहाँलाई आर्थिक सहयोग गर्नुहोस्। धम्की दिने समूह र दुर्गा प्रसाईकै बीचमा प्रहरीले कनेक्सन खोजिराखेको छ। राष्ट्र ब्याङ्कको फाइनेन्सियल इन्फर्मेसन युनिट एफआईयूले प्रसाई र उनका केही आफन्तहरूको खातामा शङ्कास्पद कारोबार भएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरेको छ। सीआईबीका एसपी बोगटी भन्छन्, राष्ट्र ब्याङ्कबाट पत्र आएको छ, हामी त्यसबारे पनि अनुसन्धान गर्दैछौँ। प्रसाईले विभिन्न ब्याङ्कबाट 6 अर्ब ऋण लिएको भेटिएको छ, तर त्यस्तो ऋण सदुपयोग भएको हो वा नभएको हो भन्ने बारेमा पनि प्रहरीले अनुसन्धान थालेको छ। ऋण रकम सदुपयोग नगरेको भेटिएमा राष्ट्र ब्याङ्क ऐन पनि आकर्षित हुने एसपी बोगटीले बताए। उनले भने, प्रसाईबारे विभिन्न कोणबाट अनुसन्धान भइराखेको छ। हाल काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएको विद्युतीय कारोबार ऐन 2063 अनुसार आरोप पुष्टि भएमा 5 वर्षसम्म कैद सजाय र 1 लाखसम्म जरिमाना हुने व्यवस्था छ। अन्य कसुरमा फरक फरक कैद सजाय र जरिमाना हुने कानुनी व्यवस्था रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलमा पक्राउ पुर्जी जारी गरिएका पूर्व प्रहरी नायब महानिरीक्षक पूर्व डीआईजी छविलाल जोशीसँग काठमाडौँ ल्याएर हिजो बिहिबार बयान लिएको छ। यही मङ्सिर 4 गते कास्कीबाट काठमाडौँ ल्याइएका जोशीसँग दिनभर बयान लिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता सीताराम आचार्यले अर्यालले जानकारी दिएका छन्। जोशीसँग बयान लिने कार्य सकिएको उनले बताएका छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा प्रहरी हिरासतमा रहेका जोशी काठमाडौँमा पनि जाहेरी परेपछि बयान लिन ल्याइएको हो। जोशीसँगै उक्त सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। अब लामिछानेलाई पनि बयानका लागि ल्याइने जनाइएको छ। सोही प्रकरणमा अर्का आरोपित कुमार रम्तेललाई पनि बयान लिएर पुनः पोखरा पठाइसकिएको छ। यसअघि रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा रूपन्देही लगेर लामिछाने र जोशीलाई बयान लिइसकिएको छ। गत आइतबार काठमाडौँ जिल्ला अदालतबाट न्यायाधीश शिशिर राज ढकालको इजलासले लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उक्त सहकारीको रकम अपचलन 600 भन्दा बढी पीडितले जाहेरी दिएका थिए।
दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सडक आन्दोलनमा जान हच्किएको छ। रासोपाले सभापति रवि लामिछानेमाथि सहकारी ठगी रकम अपचनको आरोपमा पक्राउ परेपछि सुरु भएको सडक आन्दोलनको शैली परिवर्तन गर्ने भएको हो। मंगलबार र बुधबार बसेको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनको क्रममा सडक प्रदर्शनलाई प्राथमिकता नदिने निर्णय गरेको छ। रासोपाले अब उपनिर्वाचन हुने क्षेत्रहरूमा केन्द्रीय नेताहरूलाई खटाउने र मङ्सिर 8 र 9 गते विभिन्न क्षेत्रहरूमा पार्टीको भेला आयोजना गर्ने योजना सार्वजनिक गरेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार पार्टीले उम्मेद्वार दिएका क्षेत्रहरूमा केन्द्रीय नेताहरूले भेला गराउने छन्। हामीले आफ्नो राजनीतिक दृष्टिकोण स्पष्ट पार्न र राजनीतिक प्रतिशोधका घटनाहरूको जानकारी गराउन भेला गराउँदैछौँ, कार्यवाहक प्रवक्ता झाले भनेका छन्। रासोपाले 2 दिनका लागि तय गरेको विरोध कार्यक्रमलाई आन्दोलनको रूपमा नभई कार्यकर्ता भेला गरेर आफ्ना मुद्दा जानकारी गराउने प्रकारको बनाएको छ। पार्टीभित्रबाट सडक प्रदर्शनको प्रभावकारितामा प्रश्न उठेसँगै विरोधको तरिका फेरबदल गर्ने रासोपाले निर्णय गरेको हो। 2 मङ्सिरको पत्रकार सम्मेलनमा रासोपाले काठमाडौँमा केन्द्रित विरोध प्रदर्शनको योजना बनाएको थियो, तर 2 दिनको केन्द्रीय समितिको बैठकपछि सार्वजनिक निर्णय अनुसार पार्टीले सडक प्रदर्शनको सट्टा कार्यकर्तालाई जानकारी गराउन भेलाको ध्यान केन्द्रित गर्ने निर्णय गरेको छ। रासोपाभित्र सडक प्रदर्शनको प्रभावकारिता र औचित्यबारे नेताहरूबीच छलफल भएपछि विरोधका लागि नयाँ शैली अपनाउने निर्णय गरेको हो। अब पार्टीले विरोधलाई जनता सामु पुर्याउन र आफ्नो मुद्दाहरू प्रष्ट पार्न सडक आन्दोलन भन्दा पनि फरक शैलीमा प्रस्तुत हुने रासोपाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लामो समयसम्म नेपाली राजनीतिलाई नै तरङ्गित पार्ने गरी घटेको निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान अहिले कहाँ पुगिरहेको होला, यो कुरामा धेरैको चासो देखिन्न, तर यति नै बेला यसको सूक्ष्म अनुसन्धान सुरु भएको छ र चाँडै कुनै ठोस प्रमाणसहित निष्कर्षमा पुग्न सक्ने सम्भावनाप्रति अनुसन्धानकर्ताहरू आशावादी देखिएका छन्। अनुसन्धानमा सक्रिय एक प्रहरी अधिकृतका अनुसार त्यसबेला आरोपित व्यक्तिका रूपमा पक्राउ परेर 24 दिनमा छुटेका व्यक्ति नै दोषी हुन् भन्ने देखिन्छ, तर तथ्य र प्रमाणहरूले दिलीप सिंह विष्ट नै आरोपित हुन् भनी किटान गर्न सक्ने आधार भने दिएको छैन। प्रहरी अधिकारीहरू भन्छन्, सायद तथ्य प्रमाण पनि उनलाई दोषी ठहर गर्ने गरी सङ्कलन हुन सक्थ्यो, तर त्यसबेला भिडका कारण प्रहरी आत्तियो, उल्टै कारवाही गरेर तिनलाई अत्याइयो। त्यसबेला प्रहरीले पनि घटनास्थलको संरक्षण र तथ्य प्रमाणहरूलाई जोगाएर राख्ने काममा कमजोरी गर्यो। परिणामस्वरूप कतिपय एनजिओ आइएनजिओहरूले खेल्ने मौका पाए। नागरिक समाजदेखि मिडिया अपराधीको खोजीमा भन्दा प्रहरीलाई दोषी देखाउने काममा लागे। त्यसरी दबावमा परेको प्रहरीले नियमित र स्वाभाविक अनुसन्धान गर्न सकेन। 130 जना भन्दा बढी व्यक्तिको डिएनए परीक्षण गरियो, तर सुराग भने फेला पर्न सकेन। कतै बलियो प्रमाण फेला परिहाल्छ कि भनेर अहिले प्रहरीले मानवीय स्रोत र जासुसहरूलाई सक्रिय बनाएको छ। गृहमन्त्री सोही क्षेत्रका भएको कारण पनि निर्मला पन्त हत्या प्रकरणलाई नेपाल प्रहरीले निकै प्रभावकारिता राखेर हेरेको छ। एक प्रहरी अधिकारी भन्छन्, हामीले अपराधी त्यसबेला नै ठम्याएका हौँ। मेडिकल रिपोर्टले उनलाई सेनोफ्रेनिक मानसिक अवस्था ठिक नभएको व्यक्ति भनिदिएका कारण केही गर्न सकिएन। नत्र मैले यस ढङ्गले करडी र हत्या गरेको हुँ भनेर साबिकी बयानमा बोलिसकेकै छन्। अहिले बलात्कारको विषयले हदम्याद नागिसकेको छ। अबको कारबाही र अनुसन्धान कर्तव्य ज्यान गरी मारेकोसँग मात्रै जोडिएर अगाडि बढ्छ। भिडले सबै कुरा निर्देशित गरेको हुनाले घटनास्थलको सुरक्षादेखि लिएर लास मुचुल्का समेत राम्रोसँग हुन नसक्दा यो प्रकरण जटिल बनेको अनुसन्धानमा खटिएका अधिकृतहरूले बताएका छन्। आखिर दिलीप सिंह विष्टलाई नै दोषी बनाउने गरी सरकारले अथवा प्रहरीले तयारी थालेको छ। केही दिन पहिले मात्रै निर्मला पन्तको हत्या प्रकरणमा जोडेका मानिसलाई आफूले प्रत्यक्ष देखेको भन्दै सार्वजनिक रूपमा मिडियामा बोलेपछि यतिखेर भने प्रहरीले त्यो बारेमा सूक्ष्म तरिकाले निगरानी र अनुसन्धान बढाएको जनाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपचुनावको परिणामले आफ्नो पार्टी उकालो लाग्दैछ कि छैन भनेर संकेत गर्ने बताएका छन्। हिजो बिहिबार पार्टी कार्यालय पार्टी चौरमा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उपचुनावको लक्षण राम्रो देखिएको र परिणाम राम्रै आउने आशा गरेको बताए। उपचुनावको परिणामले हामी उकालो लाग्दैछौँ कि छैनौँ भन्ने संकेत गर्छ। यद्यपि यो चाहिँ सबै होइन है, फेरि हारियो भने बर्बाद भयो भन्ने कुरा त छैन, तर लक्षण राम्रो छ। रुकुम पूर्वको एक वडामा निर्विरोध विजयले उत्साह थपेको प्रचण्डको भनाइ छ। यो पनि हाम्रो लागि प्लस नै भएको छ। गोर्खा 5 को निर्वाचन जितियो भने गण्डकी प्रदेशलाई पुग्छ, देशैभरि देखिन्छ, बल गर्दा सम्भावना बढ्दछ भन्ने देखिएको छ। उनले भने चुनावमा काङ्ग्रेस एमालेसँग कुनै पनि हालतमा तालमेल नगर्ने ब्ल्याक एन्ड व्हाइट निर्णय गरिएको पनि उनले कार्यकर्तालाई प्रशिक्षणमा बताएका छन्। खालि अर्काको खुट्टामा टेक्दा माओवादीको पहिचान हरायो, हामी एक्लै भिड्ने हो, एक्लै भिड्दा असली पहिचान र तागत देखिनेछ। विपक्षी दलको नेता भएकाले विपक्षीहरूलाई पनि संरक्षण गर्ने जिम्मेवारी आफूहरूको रहेको बताएका छन्। किर्तिपुरको मेयरमा समाजवादी मोर्चामा भएका विप्लव उपेन्द्र यादव र एकीकृत समाजवादीको पनि समर्थन प्राप्त भएको उनको भनाइ छ। हाम्रो भित्र पनि राम्रो एकता देखा परेको छ, त्यसबाट पनि आशावादी भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तिममा सकारात्मक नै गर्ला कि भन्ने आशा गरिएको छ। लगातार छलफल चलिराखेको छ। पुस 2 गते केन्द्रीय समिति बैठक राखिएको तथा देशैभरि खबरदारी सभा गर्ने पनि उनले जानकारी दिए। फागुनपछि शक्तिशाली आन्दोलन काठमाडौँ केन्द्रित गर्नुपर्ने पनि हुन सक्छ। बाहिर भएको सभाले फेरि शासकलाई छुने गरेको छैन। काठमाडौँ केन्द्रित गरेर अस्तव्यस्त बनाएपछि मात्रै राजनीतिक परिवर्तन विगतमा पनि सम्भव हुने गरेको उनले स्मरण गरेका छन्। 18 महिना आफू प्रधानमन्त्री हुँदा एउटा रेकर्ड बनेको दाहालको दावी छ। बहुमत दियो भने धेरै पो गर्छ कि भन्ने जनतामा पर्न थालेको छ। बहुमत दियो भने धेरै पो गर्छ कि भन्ने जनताले बुझेका छन्। यसलाई बचाउँ। गोर्खाले हिजो युद्ध र क्रान्तिमा पनि इतिहास बनायो। अब समाजवादी आन्दोलनका लागि उत्पादनको निमित्त सङ्घर्ष र सांस्कृतिक रूपान्तरणको कार्ययोजनालाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने प्रचण्डको भनाइ छ। साथै केपी शर्मा ओलीले भ्रष्टाचारी र तस्करहरूलाई जोगाउन मात्रै यो सरकारलाई गठन गरेको आरोप समेत लगाएका छन्। पछिल्लो समयमा कम्बोडिया काण्डले उग्र रूप लिनेछ भने कम्बोडिया काण्डमा भने प्रचण्ड चुइक्क बोलेका छैनन्।